Is AP1 HD.
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेंगूबाट बचाउँछ। काला हिट, डेंगू लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
मंगलबार सरकारले आगामी वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै राष्ट्रपतिद्वारा दुवै सदनको संयुक्त बैठक आह्वान, अनिवार्य उपस्थित हुन सांसदलाई पत्र। दीर्घकालीन महत्वका निर्णय नगर्न गण्डकी सरकारलाई सर्वोच्चको आदेश, प्रदेश प्रमुख तथा सभामुखसँग कारण माग, जेठ 8मा पूर्ण सुनवाई। नेकपा एकीकृत समाजवादीको सचिवालय र स्थायी कमिटी बैठक बस्दै आगामी महाधिवेशनका एजेण्डामाथि छलफल, संगठन विस्तारमा जोड। इजरायलले गाजाको रफाह क्षेत्रमा आक्रमण नरोके ठूलो मानवीय विपत्ति निम्तिने राष्ट्रसंघको चेतावनी, कायरो वार्ता असफल भएकोमा चिन्ता। र इण्डियन प्रिमियर लिगमा चेन्नई सुपर किंग्समाथि गुजरातको सहज जीत, प्लेअफ पुग्न रोचक प्रतिस्पर्धा, आज कोलकाता र मुम्बई भिड्दै।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ।
एनआइसी एसिया म ब्याङ्क गरौँ।
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर।
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन।
Annapurna cable car.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो। एपी न्युज टाइमको सुरुमा संघीय संसदको दुवै सदनको संयुक्त बैठक बस्ने सम्बन्धी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले आउँदो मंगलबार संघीय संसदका दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्नुहुने भएको छ। संघीय संसद सचिवालयले जेठ 1 गते दिउँसो 3 बजे राष्ट्रपति पौडेलले संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने जानकारी सहित संसदका सदस्यको उपस्थिति आह्वान गर्नुभएको छ। मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपति पौडेलले उक्त दिन संयुक्त बैठक आह्वान गर्नुभएको हो। मंगलबार आगामी आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम ल्याउने सरकारको तयारी रहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठनको मागलाई थप चर्काएको छ। बजेट अधिवेशनको पहिलो दिन बसेको प्रतिनिधि सभाको दुवै बैठकमा कंग्रेस चट्टानी अडानमा उभिँदा बैठक नै अगाडि बढ्न सकेन। सरकारले समिति गठन गर्न आलटाल गरेकै कारण संसद अवरुद्ध भए त्यसको जिम्मेवारी सरकार, सत्तारूढ दल र उपप्रधान तथा गृहमन्त्रीले लिनुपर्ने कंग्रेसको चेतावनी छ।
सहकारीको बचत अपचलनबारे संसदीय छानबिन समिति गठनको माग गर्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले प्रतिनिधि सभाको बैठक अवरोधलाई निरन्तरता दिएको छ। संसदको बजेट अधिवेशन सुरु भएको दिन नै कंग्रेसले बैठकमा आफ्नो कुरा राखेर बैठकको नियमित काम कारबाही अघि बढाउन रोकेको हो। कंग्रेस महामन्त्री गगन थापालाई सभामुख देवराज घिमिरेले समय दिएपछि थापा बोल्नु भएको थियो। त्यसक्रममा सांसद थापाले संसदीय छानबिन समिति गठन नगर्दासम्म कुनै पनि काम कारबाही अघि बढ्न नदिने चेतावनी नै दिनुभएको थियो।
संसदीय छानबिन समिति नबनिकन अब सदनको कुनै पनि काम कारवाही अगाडि बढ्दैन। यसको जिम्मेवार हामी होइन। यो सदन अगाडि नबढ्ने कुराको जिम्मेवार नेपाली कङ्ग्रेस होइन। सम्माननीय प्रधानमन्त्रीजी, सरकारले गरिरहेको काम कारवाहीप्रति हाम्रो विश्वास रहेन। ढाकछोप गरियो, राज्यका तमाम अङ्गहरूलाई वासिङ मसिन जस्तो प्रयोग गरियो। तपाईँहरूले धोएर धोइन्न, पखालेर पखालिन्न, दुधको दुध पानीको पानी संसदीय छानबिन समितिले छुट्याउँछ। त्यसैले जबसम्म छानबिन समिति बन्दैन त्यो बेलासम्म अब हामीलाई भन्न पाइँदैन।
गृहमन्त्री रवि लामिछानेका बारेमा अनेक प्रमाण रहेकोमा सरकारले महान्यायाधिवक्ताको कार्यालयलाई दुरुपयोग गरेको समेत थापाको आरोप छ। कंग्रेसलाई हेपेर पेलेर सदन अघि बढाउँदा सरकार सफल हुन्छ भन्ने सांसद थापाको प्रश्न छ।
यो संसदभित्र प्रमुख प्रतिपक्षी दलले गम्भीरताका साथ यो विषय उठाइसके पछाडि र संसदीय छानबिन समिति बनाउनु अरू के पनि चाहिँदैन। सरकार तपाईँहरूले चलाउनुहोस्, मजाले चलाउनुहोस्, 4 वर्षै चलाउनुहोस्, केही हुन्न, नडराउनुहोस्, कुनै तोडफोड केही गरिराख्नै पर्दैन, ढुक्कले चलाउनुहोस्। छानबिन समिति बनाऊ, तपाईँहरूले नेतृत्व गर्नुहुन्छ, हामीहरू सँगै बसेर हेर्छौँ, हामीलाई गलत साबित गरिदिनुहोस्, हामी सही छौँ भने हाम्रो कुरा जान्छ। र त्यति गरिसके पछाडि त्यो बनाउँदै गर्दा बाँकी रहेको कामहरू अगाडि बढाउँ भन्दै गर्दाखेरि हेप्न खोज्ने, सभामुख महोदय पेल्न खोज्ने। यो अहिले यहाँ सम्माननीय सभामुख महोदयले यहाँभित्र अहिले सङ्ख्याको आधारमा हेपेर पेलेर सरकारका कामहरू अगाडि बढाउँछु भन्ने ठान्नुभएको छ।
प्रतिनिधि सभाको बैठक सुरु भएपछि सभामुख घिमिरेले अधिवेशन आह्वानको पत्र पढेर सुनाउनु भएको थियो। त्यसपछि सभामुखले बैठकमा अधिवेशन सुरु भएकोमा त्यसबारे आफ्नो सन्देश सुनाउनु भएको थियो। साथै नवनिर्वाचित सांसदहरूलाई बधाई समेत दिनुभएको थियो। त्यसपछि नियमित कार्यसूचीमा बैठक अघि बढाउन खोज्दा कंग्रेस सांसदहरूले उठेर विरोध गरेका थिए। कंग्रेस सांसदहरूको विरोधपछि सभामुख घिमिरेले कंग्रेसका थापालाई सुरुमा 3 मिनट बोल्न समय छुट्याउनु भएको थियो। 3 मिनटको समय कम भएको भन्दै कंग्रेस सांसदहरूले विरोध गरेका थिए। कंग्रेस सांसदको विरोधपछि सभामुख घिमिरेले समय निर्धारण गर्ने मैले कि तपाईहरूले भन्दै जवाब फर्काउनु भएको थियो। त्यसपछि बोल्ने समय पाउनुभएका कंग्रेसका थापाले सदन चलाउने जिम्मा कंग्रेसले लिन नसक्ने भन्दै छानबिन समिति नबन्दासम्म कुनै काम कारबाही अघि नबढ्ने घोषणा गर्नुभएको थियो। थापाले बोलेपछि सभामुखले नियमित कार्यसूचीमा अघि बढाउन खोज्नु भएको थियो। त्यसपछि कंग्रेस सांसदहरू नाराबाजी गर्दै ओइल घेराउ गर्न पुगेका थिए। कंग्रेस सांसदले ओइल घेरेपछि सभामुख घिमिरेले बैठक 15 मिनटसम्मका लागि स्थगित गर्नुभएको थियो। केही ढिलो गरी शुक्रबार बसेको प्रतिनिधि सभाको दोस्रो बैठक पनि कंग्रेसको अवरोधका कारण लामो समयसम्म चल्न सकेन। उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई बोल्न समय दिए पनि कंग्रेसले रोस्ट्रममै पुगेर घेराउ गरेको थियो। सभामुख घिमिरेले पटक पटक बस्न आग्रह गर्दा पनि कंग्रेस सांसदहरू बस्न नमानेपछि बैठक जेठ 1 गतेसम्मका लागि स्थगित गरिएको छ। प्रतिनिधि सभाको अर्को बैठक जेठ 1 गते बेलुकी 6 बजे पुनः बस्नेछ। सरोज बस्याल, AP1।
सर्वोच्च अदालतले गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारी नेतृत्वको सरकारलाई दीर्घकालीन असर पर्ने निर्णय नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। हिजो न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले नवनियुक्त मुख्यमन्त्री अधिकारी नेतृत्वको सरकारलाई नियमित काम बाहेक दीर्घकालीन असर पर्ने निर्णय नगर्न आदेश दिएको हो। साथै अदालतले विश्वासको मतको बारेमा संवैधानिक व्याख्याको आवश्यकता रहेको भन्दै जेठ 8 गते पूर्ण सुनवाई गर्ने मिति तोकेको छ। उक्त दिन अन्तरिम आदेश जारी हुने नहुने टुङ्गो लाग्नेछ। यस्तै सर्वोच्चले प्रदेशसभा सभामुख र प्रदेश प्रमुखका नाममा कारण दिखाउ आदेश पनि जारी गरेको छ। प्रदेश सरकारले पाएको विश्वासको मतको संविधान विपरीत रहेको भन्दै कंग्रेस गण्डकीले सर्वोच्च अदालतमा रिट दायर गराएको हो। वैशाख 23 गते प्रदेश सभामा मुख्यमन्त्री अधिकारीले राखेको विश्वासको मतबारे प्रस्तावमा सभामुख कृष्ण धितालले 60 सदस्यमा 30 सांसदको समर्थनलाई विश्वासको मत प्राप्त भनी गरेको घोषणा विरुद्ध रिट दायर भएको थियो। संविधानको धारा 188 उपधारा 3 अनुसार बहुमतका लागि 31 सांसदको मत चाहिन्छ, तर सभामुख धितालले भने आफ्नो मत सुरक्षित रहेको भन्दै अधिकारीले विश्वासको मत पाएको घोषणा गर्नुभएको थियो। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
गाउँ सहरमा वेब सर्फर, हरेक पहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो वेब सर्फर। फाइबर इन्टरनेट र आइपिटिभी भनेकै web surfer, web surfer, web surfer.
Visit www.websurfer.com.np.
Web surfer.
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीको सचिवालय र स्थायी कमिटी बैठक आज बस्दैछ। सचिवालय बैठकमा स्थायी कमिटी बैठकको सञ्चालन, एजेन्डा र स्थायी कमिटी बैठकमा आसन्न महाधिवेशनमा प्रस्तुत गरिने राजनैतिक दस्तावेज, विधान र सांगठनिक दस्तावेजमा छलफल हुनेछ। एकीकृत समाजवादीले असार 10 देखि 16 गतेसम्म काठमाडौँमा महाधिवेशनको तयारी गरेको छ। स्थायी समितिका निर्णयबारे थप छलफल गर्न भोलि पोलिट ब्युरो बैठक बोलाइएको छ। दुवै कमिटीबाट आएका सुझाव संकलन गरेर केन्द्रीय कमिटी बैठकमा पेश गरी साझा धारणा बनाउन लागि सो पार्टीले जनाएको छ। केन्द्रीय कमिटी बैठक वैशाख 31 र जेठ 1 गते बस्ने एकीकृत समाजवादीले जनाएको छ। बैठकले प्रदेश, क्षेत्र र भूगोलको सन्तुलन मिलाएर प्रतिनिधि छनौटका कार्यविधि र संगठन विस्तार तथा पार्टी आधारभूत तहसम्म स्थापित गर्न आवश्यक कार्ययोजनाबारे छलफल गर्ने जनाइएको छ। रुकुम पूर्वको सिस्ने गाउँपालिका 5 र 6 मा खानेपानीको चरम अभाव देखिएको छ। सदरमुकाम समेत रहेको रुकुमकोट क्षेत्रमा बढ्दो जनसंख्या र पानीको अन्य स्रोत नहुँदा खडेरीसँगै खानेपानीको समस्या बढेको हो।
रुकुम पूर्वको सदरमुकाम रुकुमकोटमा खानेपानीको चरम समस्या देखा परेको छ। जिल्लाको सिस्ने गाउँपालिका वडा नम्बर 5 र 6 वडा नम्बर रुकुमकोटमा खानेपानीको चरम अभाव हुँदा यहाँको नागरिकको दैनिक प्रभावित बन्दै आएको छ। पानीको जोहो गर्नेको लागि यहाँको नागरिक घण्टौं भौतारिनुपर्ने बाध्यता रहेको छ। टाढा टाढाबाट पानी बोकेर ल्याउँदै यहाँको नागरिकले आफ्नो दैनिकी धान्नु पर्ने बाध्य रहेको छ। अहिले रुकुमकोटमा अवस्थित कमलदह र लुस्पा धाराबाट पानी बोकेर प्रयोग गरिरहेका छन्। नुहाउनको लागि धाउन्ने खोला, रुकुमघाट र सानोभेरी नदीसम्म पुग्नुपर्ने र पिउने पानीका लागि मिनरल वाटर किन्नुपर्ने बाध्यता रहेको रुकुमकोटवासीको गुनासो छ।
खानेपानी नभइन हैरान छ। गाई बाख्रा पाठालाई लुगा लत्ता धुने त झन् परेछ। यस्तो समस्या छ। पानी खान नपाई मर्ने भयो, के गर्यो यो सरकारले गर्नुसम्म गरे।
मुहान छैन भने पनि अब स्थानीय सरकारदेखि लिएर अब सबै सङ्घ संस्थाहरूले पनि यो मुहानको खोजीको लागि पहल गरिदिनु पर्छ कि जस्तो मेरो विचारधारणा रहेको छ।
समस्या त हुन्छ नि, होटेलमा एकदमै गाह्रो हुन्छ, घरमा भन्दा पनि होटेलमा गाह्रो हुन्छ। मेन कुरा टोयलेटलाई है, पाउनलाई पनि, अनि टोयलेट सबैमा समस्या भएर मैले यो नानीहरूलाई सबैलाई लिएर यहाँसम्म।
रुकुम पूर्वी भागमा सदरमुकाम जस्तै सबै काम गर्ने होइन ठाउँमा यस्तो समस्या हुनु भनेको नराम्रो नै हो।
अलि चाहिँ सफा पानी ल्याउनलाई लुस्पा जानुपर्ने होइन, लुस्पा जानलाई करिब 1-1.5 घन्टा लाग्ने भयो हुनाले अलि धेरै समस्या भएको छ।
विद्यार्थीहरूलाई बिहान पढ्ने र खाना पकाउने समयमा पानी लिन लुस्पा धाराको मुहान र कमलदह जानुपर्ने र त्यो पनि नभई होटेलमा खाना खाएर स्कुल जानुपर्ने बाध्यता सिर्जना भएको छ।
पानीको मुहान आसपासमा रहेको केही व्यक्तिहरूले मनोमानी ढंगबाट पाइपलाइन विस्तार गरी पानी घरघरमा लग्दा र सदरमुकाममा बढ्दो मानव बस्तीको कारण खानेपानीको समस्या भएको खानेपानी समितिको भनाइ छ।
हाम्रो खानेपानी भन्दा माथितिरबाट मान्छेहरूले निजी पाइपहरू घरमा चाहिँ लगे, थोरै मान्छेहरूले, केही मान्छेहरूले तानेका छन्। त्यो चाहिँ अब स्थानीय सरकार यो वडापालिका हुन्छ कि अब गाउँपालिका हुन्छ कि थोरै त्यहाँहरूले चाहिँ त्यो चाहिँ के भन्छ सिधा सिधा मुहान के अरे पाइप तान्ने मान्छेहरूलाई चाहिँ अब बोलाएर अथवा त्यहाँ गएर अनुगमन गरेर के गरेर हुन्छ त्यहाँहरूले चाहिँ पहल गरिदिनु एकदमै जरुरी लाग्छ मलाई।
पानीको समस्या हल गर्ने उद्देश्यको साथ विभिन्न ठाउँमा ट्याङ्की निर्माणको काम भइरहेको छ, तर जलवायु परिवर्तनको असर, बढ्दो जनसंख्या, लामो समयसम्मको खडेरी, जथाभावी मोटर बाटो निर्माणका साथै पटक पटक भूकम्प जाँदा पानीको स्रोत सुकेको कारण खानेपानीको अभाव झेल्नु परेको हो।
भूकम्पका कारणले गर्दा पनि पानीका मुहानहरूमा चाहिँ केही कमी आएको अवस्था छ। अर्को चाहिँ हाम्रो यो मोटर बाटोहरू खन्दा जुन जथाभावी मोटर बाटोहरू हामी खन्छौँ त्यस कारणले गर्दाखेरि पनि हाम्रो पानीका स्रोतहरूको वरिपरि चाहिँ हाम्रो मोटर बाटो खन्दाका जुन भाइब्रेसनको कारणले गर्दा मोटर बाटो खन्दाखेरि चाहिँ फालेका जुन माथिबाट फालेको माटो, अब हामीले भन्दा चाहिँ डेब्रिजहरू भन्छौँ, त्यो डेब्रिजहरू पनि पानीको मुहान वरिपरि फाल्दाखेरि पानीका मुहानहरू भासिने तल जाने अवस्था आएको छ।
यसरी चाहिँ पानीको स्रोतलाई निजीकरण गर्दै आफ्नो ढङ्गले अराजकतापूर्वक चाहिँ भोगचलन गर्ने चाहिँ प्रयत्न जो भइरहेछ र यसलाई व्यवस्थित गर्न नसक्नु। अर्को कुरा तिनै तहको भनौँ म, सङ्घ, प्रदेश र स्थानीय सरकार गरेर तिनै सरकारको खानेपानीमा लगानी एकदम कमी भएको कारणले यिन तिन चारवटा कारणले गर्दा हामीले व्यवस्थित गर्न नसकेको साँचो हो।
रुकुमकोटको खानेपानीको समस्या हल गर्न सम्बन्धित ठाउँमा पहल भइरहेको स्थानीय सरकारले आश्वासन दिएको छ। यहाँ 12 महिनामै खानेपानीको अभाव हुने गरेको छ। वर्षातको समयमा दूषित पानी पिउनु पर्ने बाध्यता यहाँको बासिन्दामा छ। अहिले रुकुमकोटमा राछु छरा खानेपानी, थाराखोला खानेपानी, तुरतुरे धारी खानेपानी र लुस्पा लिप्टिङ खानेपानी उपभोक्ता समितिद्वारा खानेपानीको व्यवस्थापन हुँदै आइरहेको भए पनि प्रशस्त नहुँदा पानीको अभावमा नागरिकको दैनिकी नराम्रोसँग प्रभावित बनिरहेको छ। विशाल धरती मगरको सहयोगमा रुकुम पूर्वबाट निराजन शेर्पालीको रिपोर्ट।
जल तथा मौसम विज्ञान विभागले आज कोशी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न स्थानमा मेघगर्जन, हुरी बतास एवं चट्याङ सहित वर्षा हुने जनाएको छ। विभागका अनुसार हाल देशमा पश्चिमी वायु, स्थानीय वायुका साथै भारतको बिहार आसपास बनेको न्यूनचापीय प्रणालीको समेत प्रभाव छ। यसले गर्दा देशभर आंशिकदेखि साधारणतया बदलिरही कोशी, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षा भइरहेको विभागको बुलेटिनमा उल्लेख छ। यस्तै आज मुलुकका उच्च पहाडी तथा हिमाली भागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको विभागले जनाएको छ। राति मधेश, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका केही स्थानमा मेघगर्जन, हुरी बतास एवं चट्याङ सहित वर्षा हुने र उच्च पहाडी तथा हिमाली भागका केही स्थानमा भने हिमपातको पनि सम्भावना हुने हुनाले सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। मौलिक अधिकारका रूपमा परिभाषित स्वास्थ्य क्षेत्रका लागि विनियोजित मध्ये आधा मात्रै बजेट खर्च हुने प्रवृत्ति कायम छ। बजेट विनियोजनदेखि कार्यान्वयनसम्म परम्परागत शैलीका कारण स्वास्थ्य क्षेत्र सुधारका कार्य अलपत्र हुने गरेका छन्।
अधिकारको रूपमा परिभाषित गरेको स्वास्थ्य सेवा आम नागरिकमा पुग्न सकेको छैन। स्वास्थ्य पूर्वाधार विकास र पहुँच विस्तारका लागि विनियोजित बजेट खर्च नहुने प्रविधि उस्तै छ। हरेक मुलुकले कुल बजेटको 10% छुट्याउनु पर्ने विश्व स्वास्थ्य संगठन WHO को मापदण्ड रहेकोमा नेपालले सर्वाधिक 7% सम्म विनियोजित गरेको इतिहास छ। चालु आर्थिक वर्ष 2080-81 को बजेटमा 4.8% अर्थात् 83 अर्ब 99 करोड बजेट विनियोजन गरेको छ भने गत आर्थिक वर्ष 2079-80 मा कुल बजेटको 5.75% अर्थात् 1 खर्ब 3 अर्ब 18 करोड बजेट छुट्याएको थियो, जसमा हालसम्म 60% रकम खर्च भइसकेको र असार मसान्तसम्ममा 80% रकम खर्च गर्न सकिने अनुमान स्वास्थ्य मन्त्रालयले गरेको छ। आगामी वर्षका लागि सरकारले बजेट निर्माण अन्तिम चरणमा पुर्याएको छ। यो वर्षको बजेटको आकार बढ्ने सम्भावना देखिएकोले स्वास्थ्यमा पनि बजेट बढ्ने अनुमान गरिएको छ। सरकारले 2073-74बाट राज्यको मुख्य कार्यक्रमको रूपमा स्वास्थ्य बीमालाई अगाडि बढाएको छ। आर्थिक वर्ष 2080-81 मा मुलुकका सबै जिल्लामा स्वास्थ्य बीमा योजना सञ्चालन गर्न 6 अर्ब रुपियाँ विनियोजन गरेको थियो। त्यस्तै विपन्न नागरिकलाई 8 प्रकारका जटिल रोगको निशुल्क उपचारका लागि अनुदानमा वृद्धि गरी 2 अर्ब 20 करोड रुपियाँ छुट्याएको छ। यो रकम पनि पाउनुपर्नेले नपाएको गुनासो आउने गरेको छ। सरकारले सबै स्थानीय तहमा 5-10 शैय्याको अस्पताल निर्माणका लागि 5 अर्ब 57 करोड र 15 शैय्याको प्राथमिक अस्पताल स्तरोन्नतिका लागि 1 अर्ब 26 करोड विनियोजन गरेकोमा कतिपय स्थानीय तहमा अझै पैसा नपाएर काम सुरु नगरेको अवस्था छ। विज्ञहरूका अनुसार सरकारले स्वास्थ्य क्षेत्रमा विनियोजन गरेको रकममध्ये हरेक वर्ष 50 देखि 60% को हाराहारीमा मात्र खर्च हुने गरेको छ।
यो बजेट बनाउने प्रोसेस भद्रगोल तानातान, चाहिने चिजमा बजेट राखेको हुँदैन, नचाहिने चिजमा बजेट राखिदिया हुन्छ, नयाँ कार्यक्रममा राखिदिया हुन्छ। त्यो नयाँका यति फेरि अनि चाहिँ यस्तो गरेको छ कि त्यो अनि हामी सङ्घीय शासन प्रणालीमा गयौँ, यो बजेट चाहिँ पुरै उही पुरानो शासनमा छ, पुरानो शासनको बजेट अनि नयाँ अनि चाहिँ प्रशासनिक अनि संरचना बनाएर हुन्छ र त्यही अनुसारको त्यो अनि चाहिँ त्यो बजेट खर्च भएन भने त्यो बजेटलाई नियम पुऱ्याएर कानुनी आधारमा टेकेर यता खर्च नभएको बजेट अर्कोमा लान पाउनु पनि यो योजनाहरू टाइममा अनि चाहिँ पुरा हुने अनि हुने पनि हुँदैन।
सरकारले गुणस्तर नियमन गरेर मेडिकल कलेजहरू सञ्चालन गर्न दिने हो भने देशमा पर्याप्त जनशक्ति र उत्पादन गर्न सकिन्छ भने विदेशी विद्यार्थीलाई समेत आकर्षित गरी नेपाललाई मेडिकल हब बनाउन सकिनेछ। जेठमा बजेट निकासा गर्ने, त्यसपछि बजेट केमा खर्च गर्ने भन्ने स्वास्थ्य मन्त्रालय वा अन्य सम्बन्धित निकायसँग कुनै जानकारी हुँदैन। सम्बन्धित निकायले हतारमा योजना बनाउने र प्राथमिकता निर्धारण गर्ने भएकाले प्रतिफल कमजोर निस्कने गरेको जानकारहरूको भनाइ छ।
कुन ठाउँमा के चिजको चाहिँ चाँजो बाँझो मिलाउनु पर्ने छ, यो त अब त स्थानीय सरकार भयो, अनि त्यसपछि गएर प्रदेश सरकार भए, अनि त्यसपछि गए फेडरल सङ्घीय सरकार भयो नि। अब त यो समस्या आउनु नपर्ने हो नि, तर तिनै ठाउँमा चाहिँ समस्या छ। त्यो भनेको सबभन्दा बजेट बनाउनुभन्दा अगाडि कोअर्डिनेसन, कोअपरेसन यो तिनैवटाको हुनुपर्छ। पुरै विश्लेषण गरेर चाहिँ बनाउँदा बेस हुन्छ।
बढ्दो नसर्ने रोग र महँगो उपचार खर्च अहिले राज्यको टाउको दुखाइको विषय बनिरहेको छ। खर्च व्यवस्थापनका लागि स्वास्थ्यका पूर्वाधारमा लगानी गर्ने यो उपयुक्त समय हो, तर पूर्व तयारीको अभावमा अल्मलिएको स्वास्थ्य क्षेत्रमा लगानी गहन अध्ययन आवश्यक छ। अबको बजेट उपचारात्मक भन्दा पनि रोग लाग्नु अघि पहिचानमा सहयोग हुने खालको हुनुपर्ने चिकित्सकहरू बताउँछन्।
बढी जसो चाहिँ इन्भेस्टमेन्ट चाहिँ हेल्थको इन्भेस्टमेन्ट पनि स्क्रिनिङ र प्रिभेन्सनमा चाहिँ जोड दिनुपर्छ र त्यो स्क्रिनिङ खर्च चाहिँ उपचारभन्दा हजारौँ गुणा कम हुन्छ। जति हामीले चाहिँ उपचारमा खर्च गरिरहेको छौँ त्यो ठिक छ, तर त्यो सँगसँगै अब चाहिँ हामीले चाहिँ स्क्रिनिङ र प्रिभेन्सनमा चाहिँ बढी फोकस गर्न चाहिँ जरुरी देखिन्छ।
चालु आर्थिक वर्षको बजेट पनि विनियोजित मध्ये 80% को हाराहारीमा खर्च हुने अनुमान स्वास्थ्य मन्त्रालयको छ। सरकारले विभिन्न प्राथमिकताहरूमा करोडौं रुपैयाँ विनियोजन गरे पनि स्वास्थ्यमा विनियोजित मध्ये आधाको हाराहारीमा मात्र खर्च हुनु गुणस्तरीय स्वास्थ्य सेवाको लक्ष्यमा चुनौती बनेको छ। क्यामेरा पर्सन अभिषेक नेपालका साथ सुजिता पौडेल, काठमाडौँ।
एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
तपाईको फेभरेट सनसिल्क स्याम्पू अब भयो अझै राम्रो। यसमा छ भाइटामिन्स, ओइल्स अनि प्रोटिनको एक्टिभ मिक्स, जसले दिन्छ तपाईलाई शाइनी, घना अनि सुन्दर कपाल। सुपर कपाल हरेक बार, नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ। अब सनसिल्क कन्डिसनरमा पनि उपलब्ध छ।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। कुवैतको संसद भङ्ग भएको छ। कुवैती अमीर शेख मशाल अल अहमद अल सवाले एक टेलिभिजनमा सम्बोधन गर्दै संसद भङ्ग गरिएको घोषणा गरेका हुन्। अमीरले संविधानका कैयौं अनुच्छेद समेत निलम्बन गरेको जनाइएको छ। उनले फारसको खाडीको एक महत्त्वपूर्ण र लोकतान्त्रिक देशलाई कमजोर बनाउने गरी विधायकीमा भइरहेको उथलपुथल स्वीकार्य नभएको आफ्नो सम्बोधनमा जनाएका हुन्। कुवैतमा एक महिना अघि मात्रै संसदीय निर्वाचन भएको थियो। 50 सदस्यीय कुवैतको संसद प्राय नयाँ संसदीय निर्वाचनको केही समय अघि भङ्ग गर्ने गरिएको थियो। कुवैतको संसद भङ्ग भएसँगै त्यहाँ पनि अन्य खाडी देशमा जस्तै निरङ्कुशताको अभ्यास हुने आशंका गरिएको छ। झण्डै 18 महिनापछि चीनले भारतमा आफ्नो राजदूत पठाएको छ। शुक्रबार जू फेइहोङ नयाँ दिल्ली पुगेका हुन्। यो सँगै दुई देशबीचको गतिरोध कम हुने संकेत देखिएको छ। चीन एकअर्काको चासोलाई सम्बोधन गर्न वार्ताको माध्यमबाट समस्याको समाधान खोज्न भारतसँग एकसाथ मिलेर काम गर्न तयार रहेको प्रतिक्रिया उनले दिए। फेइहोङ यसअघि अफगानिस्तान र रोमानियाका लागि चिनिया राजदूतका रूपमा कार्यरत थिए। चिनिया राष्ट्रपति सी जिनपिङले उनलाई भारतका लागि 17औं चिनिया राजदूतका रूपमा नियुक्त गरेका हुन्। सन् 2020मा गलवान उपत्यकामा भएको झडपपछि भारत र चीन बीचको सम्बन्ध बिग्रिएको थियो। त्यसपछि चीनले आफ्ना राजदूतलाई फिर्ता बोलाएको हो। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले गाजाको रफामा इजरायली स्थल आक्रमणबाट महामानवीय विपत्ति निम्त्याउने चेतावनी दिएका छन्। वार्ताकारहरूले कायरोमा बिना सम्झौता युद्धविराम वार्ता छाडेपछि उनले यस्तो चेतावनी दिएका हुन्। नैरोबीको भ्रमणमा रहेका गुटेरेसले रफा आक्रमणले ठूलो मानवीय विपत्ति निम्त्याउने र अनिकालका कारण मानिसलाई सहयोग गर्ने राष्ट्रसंघको प्रयास समेत अवरोध हुने बताएका हुन्। उनले दक्षिणी गाजा सहरको अवस्था तरवारको धारमा रहेको समेत बताए। अमेरिकी राष्ट्रपति जो बाइडेनले यदि रफा सहरमा पूर्ण स्तरको आक्रमण भयो भने इजरायलका लागि तोपखानामा गोला र अन्य हतियार रोक्ने पनि बताएका हुन्।
संसारकै number 1 selling germ protection soap brand.
इण्डियन प्रिमियर league आइपीएलमा चेन्नई सुपर किङ्स 35 रनले पराजित भएको छ। शुक्रबार राति भएको खेलमा ओपनर द्वय कप्तान शुभमन गिल र साई सुदर्शनको शतकीय मद्दतमा गुजरात टाइटन्सले चेन्नईलाई 35 रनले हराएको हो। 232 रनको लक्ष्य पछ्याएको चेन्नईले 8 विकेटको क्षतिमा 196 रन मात्रै बनायो। चेन्नईका डारेल मिचेलले सर्वाधिक 63 रन बनाए भने मोइन अलीले 56, महेन्द्र सिंह धोनीले 26 र शिवम दुबेले 21 रन बनाए। गुजरातका मोहित शर्माले 3, राशिद खानले 2 तथा उमेश यादव र सन्दीप वारियरले समान 1-1 विकेट लिए। यो जितसँगै गुजरात 10 अङ्कसहित 8औं स्थानमा छ भने चेन्नई 12 अङ्कका साथ चौथो स्थानमा छ। आज भने कोलकाता र मुम्बई बीच खेल हुनेछ। एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। मंगलबार सरकारले आगामी वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै राष्ट्रपतिद्वारा दुवै सदनको संयुक्त बैठक आह्वान, अनिवार्य उपस्थित हुन सांसदलाई पत्र। दीर्घकालीन महत्वका निर्णय नगर्न गण्डकी सरकारलाई सर्वोच्चको आदेश, प्रदेश प्रमुख तथा सभामुखसँग कारण माग, जेठ 8मा पूर्ण सुनवाई। नेकपा एकीकृत समाजवादीको सचिवालय र स्थायी कमिटी बैठक बस्दै आगामी महाधिवेशनका एजेण्डामाथि छलफल, संगठन विस्तारमा जोड। इजरायलले गाजाको रफाह क्षेत्रमा आक्रमण नरोके ठूलो मानवीय विपत्ति निम्तिने राष्ट्रसंघको चेतावनी, कायरो वार्ता असफल भएकोमा चिन्ता। र इन्डियन प्रिमियर लिगमा चेन्नई सुपर किङ्समाथि गुजरातको सहज जित, प्लेअफ पुग्न रोचक प्रतिस्पर्धा, आज कोलकाता र मुम्बई भिड्दै। एपी न्युज टाइम सकियो। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
एपी वान न्युज टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ।
Prabhu Bank. Frontline Hospital, healthcare first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेंगूबाट बचाउँछ। काला हिट, डेंगू लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।